सबैलाई नमस्कार, म सम्राट रेग्मी। यहाँहरूलाई युट्युब च्यानल दुबई सम्राटमा स्वागत छ। आज फेरि पनि उपस्थित भएको छु अर्को एउटा भिडियो लिएर। आजको भिडियोमा दुबईको भिजिट भिजा सम्बन्धी केही नयाँ अपडेटहरू आएका छन्, त्यो अपडेटको बारेमा जानकारी दिनलाई उपस्थित भएको छु। दुबईले भिजिट भिजालाई अलिकति कडाई गरेर लगेको समाचार विगत एक हप्तादेखि विभिन्न सञ्चार माध्यमहरूमा आइरहेका छन्। यहाँको एउटा स्थानीय पत्रिका खलिज टाइमका अनुसार अघिल्लो हप्ता इन्डियाबाट भिजिट भिजामा आएका केही व्यक्तिहरूले यहाँको रिक्वायरमेन्ट फुलफिल गर्न नसकेर 2 दिनपछि एयरपोर्टबाटै उनीहरूको जन्मस्थान अथवा उनीहरू आएको ठाउँमा चाहिँ डिपोर्ट गरेका समाचारहरू विभिन्न सञ्चार माध्यमहरूबाट आएका छन्। त्यसकारण नेपाली दिदीबहिनी दाजुभाइहरूलाई जो दुबईमा भिजिट भिजामा आउने सोच बनाइराख्नु भएको छ उहाँहरूलाई जानकारी दिनको लागि म यो भिडियो निर्माण गरिरहेको छु। अब दुबईमा भिजिट भिजामा आइरहँदा तीन चारवटा कुरालाई चाहिँ यहाँहरूले ख्याल गर्नुपर्ने देखिन्छ। पहिला नेपालको इमिग्रेसनमा सेटिङ मिलाएर हजुरहरू सजिलै दुबई आइपुग्नुहुन्थ्यो। नेपालको इमिग्रेसनको सेटिङ क्लियर गरिसकेपछि जुनसुकै एयरलाइन्सबाट पनि हामीलाई दुबई आउनलाई समस्या थिएन र दुबईमा रहेको इमिग्रेसनले त्यति साह्रो कडाइ गरेको पनि थिएन। तर अहिले यो भिजिटरहरू स्पेसल्ली धेरै भएको र यो अन्डर डेभलपिङ कन्ट्रीबाट आएका भिजिटरहरू फेरि रिटर्न नहुने, यहीँ बस्ने र ओभरस्टे हुने सङ्ख्या बढेर गएको हुनाले यहाँको इमिग्रेसन अफिसले भिजिट भिजामा आउने भिजिटरहरूलाई चाहिँ थोरै कडाइ गरेको छ। अहिले पछिल्लो अपडेट अनुसार भिजिट भिजामा दुबईमा आउने भिजिटरहरूसित कम्तीमा पनि यहाँको 3000 दिरामदेखि म्याक्सिमम 5000 दिराम, 3000 दिरामदेखि 5000 दिरामसम्मको क्यास अथवा क्रेडिट कार्ड भएको प्रुफ हुनुपर्ने रिक्वायरमेन्ट राखेको छ पहिलो। दोस्रो, हजुर दुबई आइरहँदा हजुर कहाँ बस्ने, होटल बुकिङ अथवा आफ्नो रिलेटिभ्सको एकोमोडेसन छ भने त्यसको पनि इजारी, होइन, पार्टिसनमा बस्ने, यहाँ आएर साथीकोमा बस्ने भनेर अब चाहिँ सुख चाहिँ पाइएन। कि त होटलको बुकिङ हुनु पर्यो, जेन्युन बुकिङ हुनु पर्यो, कि त आफ्नो रिलेटिभ्सको चाहिँ प्रपर एकोमोडेसन चाहिँ हुनु पर्यो र उनको नाममा चाहिँ यहाँको इजारी हुनु पर्यो। त्यो प्रुफ चाहिँ देखाउनु पर्ने दोस्रो रिक्वायरमेन्ट राखेको छ भने तेस्रो रिक्वायरमेन्ट, तपाईँ भिजिट भिजामा आइरहँदा तपाईँको रिटर्न टिकट जेन्युन हुनु पर्यो र त्यही एयरलाइन जुन एयरलाइन्समा हजुर आउनुभएको छ त्यही एयरलाइन्सको रिटर्न टिकट चाहिँ हुनु पर्यो भनेर यिनी तिनवटा क्राइटेरिया। पहिलो क्राइटेरिया तपाईँको मिनिमम क्यास 3000 दिराम होल्ड हुनुपर्ने र प्रुफ अफ स्टे हुनुपर्ने र अर्को चाहिँ तपाईँको रिटर्न टिकट चाहिँ जेन्युन हुनुपर्ने भनेर यो तिनवटा कुरालाई विशेष रूपमा जोड दिएर अहिले दुबई इमिग्रेसनले एयरपोर्टबाट नै कडाइ गरेको समाचारहरू बाहिर आइरहेका छन्। त्यसकारण नेपाली दाजुभाइ दिदीबहिनीहरूले अब दुबईमा भिजिट भिजामा आइरहँदा यिनी कुराहरूलाई ध्यान दिएर यिनी कुराहरूबाट आफू जानकार भएर मात्र दुबईमा भिजिट भिजामा आउने प्रक्रिया सुरु गर्नुहोला भन्ने जानकारी दिन चाहे। आजको यस भिडियो हजुरहरूलाई कस्तो लाग्यो? सल्लाह सुझाव, लाइक, कमेन्ट्स, सब्सक्राइब गर्न नभुल्नुहोला। आगामी दिनमा फेरि अर्को एउटा जब भ्याकेन्सीसित रिलेटेड भिडियो लिएर यहाँहरूमा उपस्थित हुने नै छु। केही दिनमा त्यो भिडियो निर्माणको प्रक्रियामा छ, त्यो भिडियोलाई लिएर म यहाँहरूमा उपस्थित हुनेछु। यहाँहरूका सल्लाह सुझावको अपेक्षा गर्दै भिडियोलाई लाइक, कमेन्ट र सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै यहाँहरूबाट बिदा हुने अनुमति चाहे। हस्त, धन्यवाद, नमस्कार।